नमस्कार साथीहरू, स्वागत छ तपाईहरुले टेक्निकल pk.com च्यानलमा। यदि साथीहरू तपाईहरुले एन्ड्रोइड फोन चलाउनुहुन्छ भने तपाईहरुको लागि आजको यो भिडियो धेरै नै युजफुल हुन जस्तो कि साथीहरू हामीले भोल्युम बटनबाट हामीले के के काम गर्छौँ त साथीहरू, तपाईहरुको मनमा एउटै सवाल उठिरहेको होला साथीहरू, जस्तो कि हामीले भोल्युम बटनबाट एकै काम गर्न सक्छौँ, जस्तो कि आवाज सानो ठुलो गराउन मात्रै सक्छौँ। तर साथीहरू भोल्युम बटनमा यस्तो लुकेको खुफिया ट्रिकहरू छ जो कि हामीलाई थाहा छैन। आजको यस भिडियोमा मैले तपाईहरुलाई भोल्युम बटनका यस्ता खुफिया ट्रिकहरूको बारेमा बताउनेछु जुन देखेर तपाईहरु छक्कै पर्नुहुन्छ। जस्तो कि तपाईहरुलाई म यहाँ देखाउन चाहे र साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मेरो हातमा एउटा मोबाइल छ र यो मोबाइलमा साथीहरू मैले देख्न सक्नुहुन्छ यहाँ सबै म लक लगाएको छु। जस्तो कि म इमो ओपन गरेँ, इमो ओपन गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ खराब छ, दोबारा ट्राई गर्नुहोस् भनेर लेखेर आएको छ। यसरी देख्न सक्नुहुन्छ यहाँ कुनै पनि यहाँ न पासवर्ड लेख्ने आएको छ न कुनै आएको छ र देख्न सक्नुहुन्छ आएको छ न कुनै पनि आएको छैन। म फेरि ओपन गर्न चाहेँ, देख्न सक्नुहुन्छ खराब छ, दोबारा ट्राई गर्नुहोस् भनेर आएको छ। र साथीहरू यो अवस्थामा साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ हामीले दुईचोटि यहाँ भोल्युम बटनलाई यसरी डबल ट्याप गऱ्यौँ भने देख्न सक्नुहुन्छ यो ओपन हुनेछ, देख्न सक्नुहुन्छ। म फेरि ब्याक गएँ, ब्याक गइसकेपछि साथीहरू म तपाईँहरूलाई फेरि अर्को मेसेन्जर ओपन गरेर देखाएँ। देख्नुहुन्छ मैले मेसेन्जर ओपन गरेँ, मेसेन्जर ओपन गरिसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ खराब छ, दोबारा ट्राई गर्नुहोस् भनेर आएको छ। र यो अवस्थामा साथीहरू तपाईँहरूले देख्नुहुन्छ केही गरी खुल्ने छैन, देख्न सक्नुहुनेछ, न पासवर्ड हान्ने छ न प्याटर्न छ न कुनै पनि छैन। र साथीहरू यो हामीले कसरी खोल्छौँ त तपाईँहरूले देख्नुहुन्छ भोल्युम बटनमा हामीले ट्याप गरेर यो लक हामीले तोड्नेछौँ, देख्न सक्नुहुन्छ यसरी खुलिसकेको छ साथीहरू। यसै गरी नै साथीहरू तपाईँहरूले आफ्नो मोबाइलमा कुनै पनि एप्लिकेसनमा होस्, जस्तो कि फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर कुनैमा पनि तपाईँहरूले यसै गरेर लक लगाउन सक्नुहुनेछ, सबैलाई छक्क पार्न सक्नुहुनेछ साथीहरू यो भोल्युम बटनको मद्दतले। यो कसरी गर्ने भन्ने बारेमा तपाईँहरूले जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुलाई, किनकि साथीहरू तपाईँहरूले यस भिडियोलाई थोरै पनि स्किप गरेर हेर्नुभयो भने तपाईँहरूले जान्न सक्नुहुने छैन, भोल्युम बटनको म्याजिक ट्रिकको बारेमा तपाईँहरूले जान्न सक्नुहुने छैन। भिडियो सुरु गर्नुभन्दा साथीहरू सानो रिक्वेस्ट रहेको छ साथीहरू, तपाईँहरूले यस भिडियोलाई आजसम्म सेयर गर्नु भएको छैन भने प्लिज सेयर गरिदिनु होला। तपाईँहरूको एक सेयरले गर्दा हामीलाई धेरै नै हौसला र सपोर्ट मिल्नेछ। लौ त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईँहरूले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईँकामा कालो कलरको छ भने तपाईँहरूले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईँहरूले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईँहरूको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरूमा तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरू हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन कसरी डाउनलोड गर्ने र कहाँदेखि डाउनलोड गर्ने भन्ने बारेमा तपाईँहरूलाई म लास्टमा बताइदिनेछु। पहिला हामीले यसको सेटिङ्सको बारेमा जान्नेछौँ। हामीले यो एप्लिकेसन कसरी हाम्रो आफ्नो मोबाइलमा एक्टिभ गर्ने र हाम्रो भोल्युम बटनबाट कसरी हामीले यी सबै सेटिङ्सहरू सेट गर्ने भन्ने बारेमा हामीले पहिला सिक्नेछौँ साथीहरू। म त्यो एप्लिकेसन इन्स्टल गरिसकेको साथीहरू, म त्यो एप्लिकेसनलाई ओपन गरेँ। ओपन गरिसकेको साथीहरू हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनु र त्यो साथीहरू तपाईँहरूले यसरी सार्दै जानुहोला। यसरी सार्दै गइसकेपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ सेटअप पासपोर्ट भनेको छ, यसमा ट्याप गरिदिनु होला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बक्सहरू देख्न सक्नुहुन्छ 2 3 4 5 यस्तो खालको रहेको छ। र साथीहरू तपाईँहरूले दुईमा तपाईँको इच्छा अनुसार मैले तपाईँहरूलाई जस्ट देखाउनको लागि मात्र मैले दुईमा ट्याप गरेँ। यसमा ट्याप गरिसकेपछि साथीहरू देख्नुहुन्छ please volume button up down, तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ तपाईँहरूको कुन भोल्युम बटन अप डाउनकोले तपाईँले गराउन चाहनुहुन्छ। जस्तो कि म डाउनले गराएँ, तपाईँले यदि अपको माथि गराउनु भएको छ भने तपाईँले दुईचोटि ट्याप गर्नु, जस्तो कि मैले तलको गराएको छु डाउनको एक दुईचोटि ट्याप गरेँ। दुईचोटि ट्याप गरिसकेपछि साथीहरू इन्टर अगेन टु कन्फर्म भनेको छ, यसमा फेरि त्यही दुईचोटि भोल्युम बटन तपाईँले इन्टर गर्नुहोला, 1 2। यति गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइल यस्तो खाले इन्टरफेस खुलेर आउँछ र साथीहरू तपाईँलाई सिलेक्ट क्वेसन भनेको छ, यसमा तपाईँले यहाँ यो बक्स यो आइकनमा ट्याप गरेर तपाईँले यहाँबाट कुनै पनि एउटा राख्न सक्नुहुन्छ। जस्तो कि साथीहरू पासपोर्ट रिकभरी, यदि तपाईँले यो भुल्नुभयो भने तपाईँहरूले आफ्नो नाम पनि राख्न सक्नुहुन्छ, कुनै पनि राखेर तपाईँले अनलक गर्न सक्नुहुन्छ। जस्तो कि म तपाईँलाई मेरो नाम नै राखेर देखाउनेछु, तपाईँले आफ्नो नाम पनि राख्न सक्नुहुन्छ। यति राखिसकेपछि साथीहरू तपाईँले इन्टर गर्नुहोला। इन्टर गरिसकेपछि साथीहरू देख्नुहुन्छ सेटअप, यो सेटअपमा ट्याप गर्नुहोला एकचोटि। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ। साथीहरू तपाईँले त्यहाँ पासपोर्ट तपाईँहरूको भोल्युम बटन राख्नुभएको थियो, अप माथिको राख्नु भएको थियो या माइनस राख्नु भएको थियो या प्लस राख्नु भएको थियो, तपाईँले यहाँ याद गर्नुहोला। मैले यहाँ तलको राखेको थिएँ 1 2 दुईचोटि दाब्नु होला। जुन माइनसले राख्नु भएको थियो या प्लसले राख्नु भएको थियो त्यो दुईचोटि ट्याप गर्नु होला। ट्याप गरिसकेपछि साथीहरू हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ र साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ यहाँ एउटा बक्स, यसलाई इनेबल गर्नु होला, एकचोटि ट्याप गरिदिनु होला। यसलाई ट्याप गरिसकेपछि साथीहरू केही पर्मिसनहरू माग्छ, सबै एलाउ गरिदिनु, इनेबलमा ट्याप गर्नु होला। इनेबलमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ त्यो एप्लिकेसन यहाँ आएको छ, त्यसलाई यसरी इनेबल गरिदिनु होला। ओके गरिसक्यो भने ब्याक आइसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा जति पनि एप्लिकेसनहरू छन् ती एप्लिकेसनहरू यहाँ सो हुनेछन्। जस्तो कि साथीहरू तपाईँहरूलाई म फेरि इमो नै लक लगाएर देखाउनेछु। इमोमा ट्याप गरेँ मैले। इमोमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले यहाँ तिनवटा अप्सन पाउन सक्नुहुन्छ। यी तिनमध्ये तपाईँले कस्टम देख्न सक्नुहुन्छ, यो कस्टममा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनुहोस् र साथीहरू तपाईँहरूले यहाँबाट फोटो एड गर्न सक्नुहुन्छ। जस्तो कि म तपाईँहरूलाई आफ्नो फोटो एड गरेर देखाउनेछु। जस्तो कि म इमो लक लगाउँदै त्यसको लागि मैले यहाँ फोटो बनाएर राखेको थिएँ, यसलाई ट्याप गरेँ, खराब छ दोबारा ट्राई गर्नुहोस् भनेर राखेको थिएँ र त्यसमा ट्याप गरिसकेको छु। र साथीहरू तपाईँहरूलाई म मेसेन्जरमा गएँ। मेसेन्जरमा गइसक्यो कस्टममा गएपछि म फेरि ग्यालेरीमा गएँ। ग्यालेरीमा गइसकेपछि साथीहरू म फेरि पिक्चर यहाँबाट एड गर्नेछु। तपाईँहरूले त्यो पिक्चर छ भने पिक्चर एड गर्नु। र साथीहरू यसरी तपाईँहरूले कुनैमा पनि पासवर्ड लगाउन सक्नुहुनेछ, त्यो तपाईँले आफ्नो भोल्युम बटनबाट खोल्न सक्नुहुन्छ। जस्तो कि म फेसबुकमा गएँ, फेसबुकबाट म फोटो नभएको कारण तपाईँले आफ्नो फोटो पनि राख्न सक्नुहुन्छ। म यति गरेर म ब्याक गएँ। ब्याक आइसकेपछि साथीहरू तपाईँहरूलाई म फेरि इमो ओपन गरेर देखाउनेछु। देख्न सक्नुहुन्छ इमो ओपन हुँदैछ। त्यसपछि साथीहरू यस्तो खाले इन्टरफेस खुलेर आउँछ र साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ खराब छ भनेर यहाँ लेखेर आएको छ। यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी लक लागेको छ, यहाँ न प्याटर्न लेख्न आएको छ न पिन कुनै पनि यहाँ छैन। र तपाईँहरूले यो आफ्नो भोल्युम बटनबाट खोल्न सक्नुहुन्छ। जस्तो कि तपाईँले त्यहाँ कुन सेलेक्ट गर्नुभएको थियो प्लस या माइनस, तपाईँले त्यो डबल ट्याप गर्नु होला, 1 2 डबल ट्याप गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ हाम्रो इमो ओपन भइसकेको छ, देख्न सक्नुहुनेछ। र साथीहरू म फेरि मेसेन्जरमा गएँ, तपाईँलाई म मेसेन्जर देखाउन चाहेँ। मेसेन्जरमा आइसकेपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो मेसेन्जर खुलिरहेको छैन, देख्न सक्नुहुनेछ यहाँ खुलिरहेको छैन, खराब छ दोबारा ट्राई गर्नुहोस् भनेर आएको छ, देख्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईँहरूले आफ्नो त्यहाँ कुन सेलेक्ट गर्नुभएको थियो त्यो तपाईँले भोल्युम बटनबाट खोल्न सक्नुहुन्छ। जस्तो कि तपाईँले माइनस दाब्नु भएको थियो या प्लस दाब्नु भएको थियो, मैले दोबारा ट्याप गर्नुहोला। दोबारा ट्याप गरिसक्यो भने देख्न सक्नुहुन्छ हाम्रो मेसेन्जर ओपन भइसकेको छ। यसै गरी साथीहरू तपाईँहरूले सबै एप्लिकेसनमा लक लगाउन सक्नुहुनेछ। कुनै पनि application Facebook, Messenger, Instagram, Twitter लगायत सबैमा तपाईँहरूले यसै गरी नै लक लगाउन सक्नुहुनेछ र तपाईँहरूको साथीभाइहरूले छक्कै पार्न सक्नुहुन्छ। यही नै थियो साथीहरू मोबाइलको भोल्युम बटनको म्याजिक ट्रिक। तपाईँहरूलाई कस्तो लाग्यो? यति मन परेमा लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला साथीहरू। यस एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क मैले तपाईँहरूलाई डिस्क्रिप्सनमा दिइसकेको छु। तपाईँहरूलाई कुनै पनि समस्या नहोस् भनेर यसको डाइरेक्ट लिङ्क मैले राखिदिइसकेको छु, तपाईँहरूले त्यहाँबाट डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। आशा छ साथीहरू तपाईँहरूले यो भिडियो अवश्य नै मन पर्यो। यदि साथीहरू तपाईँहरूलाई यस भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला साथीहरू। तपाईँहरूको एक सेयरले गर्दा हामीलाई धेरै नै हौसला र सपोर्ट मिल्नेछ। हवस् त साथीहरू आजलाई यति नै, अर्को भिडियो लिएर आउने नै छु। हवस् त धन्यवाद।